अहिलेसम्म सपोर्ट गरिरहनुभएका र सहयोग गरिरहनुभएका सम्पूर्ण पत्रकार मित्रहरू, उहाँहरूलाई म भित्री हृदयदेखि नै स्वागत गर्न चाहन्छु। सर्वप्रथम त आज हामीले यो फिल्मको ट्रेलर रिलिजको प्रोग्राम राखेका छौँ। तपाईँहरूको साथ र सहयोग पाउँछौँ भन्ने हामीले आशा लिएका छौँ। हामीले जेठ 11 को डेट पहिले हामीले घोषणा गरेका थियौँ, तर अहिले हामीले जेठ 11 गते रिलिज गर्न नसक्ने भएका छौँ, किनकि हाम्रो एउटा रमाइलो चलचित्र बनाएको छु। सायद त्यसमा म सफल हुन्छु हुन्न त्यो पत्रकार मित्रहरू र मेरो आदरणीय दर्शकहरूको हातमा हुनेछ। मैले गरेको प्रयासमा सायद पहिलोचोटिकै खुड्किलामा असफल पनि हुन सक्छु होला, तर म निरन्तर रूपमा यस काममा लाग्नेछु। तपाईँहरूको साथ र सहयोग पाएँ भनेदेखि सधैँभर लाग्नेछु भन्ने म यहाँ आज बाचा पनि गर्न चाहन्छु। र हामीले यो फिल्ममा एउटा गरिबले आफ्नो धन सम्पत्ति धनीवर्गले हडपेपछि उसले रिभेन्स लिनको लागि के के गर्छ र कस्तो किसिमको स्थितिसम्म आउँछ भन्ने कुराहरू हामीले कमेडी रूपमा प्रस्तुत गरेका छौँ। पक्कै पनि हाम्रो सम्पूर्ण टिमको मेहनत र लगावले हामी सम्पूर्ण सफल हुन्छौँ भन्ने आशा लिएका छौँ। यो फिल्म फेरि एकजना व्यक्ति निर्देशकले मात्रै बनाउने होइन रहेछ। हामी सम्पूर्ण कलाकार, टेक्निसियन, त्यसपछि अझ भनौँ दर्शकहरूको पनि हात हुँदो रहेछ फिल्म निर्माण गर्नको लागि। दर्शकहरूको हौसला र उहाँहरूको साथले गर्दाखेरि मात्रै हामीले फिल्महरू निर्माण गर्न सक्छौँ र उहाँहरूको साथ र सहयोग पाउनेछौँ भन्ने पनि आशा लिएको छौँ। र हामीलाई पत्रकार साथीहरूले पनि सधैँ यसै गरी हामीलाई साथ दिनुहुनेछ भन्ने विश्वासका साथ फेरि पनि एकपल्ट यहाँ आमन्त्रित हुनुभएका सम्पूर्ण अतिथिगण र पत्रकार मित्रहरू साथै आमन्त्रित महानुभावहरूलाई म युबी फिल्म्स ग्यालरी, दियालो इन्टरटेनमेन्ट र झमक बहादुरको तर्फबाट हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद।
म अहिले हतार हतारमा अहिले हाम्रो वार्ता चलिरहेको छ, वार्तास्थलमा म पनि छु। त्यस कारणले म यो झमक बहादुरको टिम चाहिँ हाम्रो भाइहरू नयाँ भएको हुनाले उहाँले पनि सोध्नुहुन्न भनेर चाहिँ एउटा चाहिँ रोकेर हतार हतारमा आएको छु। म यहाँबाट बिदा भएर पनि जान्छु र यस चलचित्रलाई म शुभकामना दिन चाहन्छु। किनभनेदेखि अहिले जेठ 11 डेट तोकेको हाम्रै सल्लाहमा चाहिँ नि अहिले किन अब दुई हप्ता आयात गरेर पनि चलचित्र चल्दैन, आयात चाहिँ राम्रोसँग गर्नुपर्छ। र चाहिँ फेरि अहिले यो अहिले द्वन्द्व चलिरहेको छ जुन हाम्रो उद्योगमा, त्यसले पनि अलिकति यो अब के हुन्छ, अब वार्ता त हामी गरिरहेछौँ र चाहिँ नि मिल्ने हो कि नमिल्दा फेरि आन्दोलन गर्ने भनेर जुन घोषणा भएको छ, त्यस कारणले अन्यलको अवस्था भएको हुनाले हामी हिजो बेलुका बसेर मात्रै हामी फाइनल गरेको हौँ। र चाहिँ अब समय छ, उहाँले प्रशस्त आयात गर्नुहुन्छ। म बारम्बार भन्न चाहन्छु, चलचित्रलाई विज्ञापन नगरिकन सिनेमा त चल्दै चल्दैन। जसले जेसुकै सिनेमा राम्रो बनाए पनि विज्ञापन चाहिँ गर्नैपर्छ। त्यसमा विशेष आज प्रेसको हो र चाहिँ पत्रकारजीहरूले चाहिँ यसलाई चाहिँ अलिकति नयाँ टिम भएको हुनाले विशेष म पनि आग्रह गर्न चाहन्छु, यसलाई चाहिँ राम्रो प्रचार गरिदिनु होला र आफूले सकेको चिज गरिदिनु होला भन्ने म भन्न चाहन्छु। र अब जुन चलचित्रको बारेमा उहाँले भनिसकेको छ, चलचित्र कमेडी टाइपको चलचित्र छ। अहिले समय छ हाम्रो चाहिँ चलचित्र कमेडी जुन चल्नेको जुन अहिले यो अवस्था छ भने पक्कै पनि यसले चलचित्रले चल्छ भन्ने मलाई लाग्छ। र चाहिँ मैले आफ्नो डिसिसन लिएको, जिम्मा लिएको, मैले भरपुर चाहिँ सक्दो मैले चाहिँ आफ्नै चलचित्र ठानेर यस चलचित्रलाई म बजारसम्म राम्रोसँग डिसिसन गर्नेछु भन्ने बाचा गर्न चाहन्छु। र म चाहिँ दुई शब्द यहीँ टुङ्गाई म बिदा पनि हुन चाहन्छु। नमस्कार।
कोषाध्यक्षज्यू होइन, र यस फिल्मका निर्देशक र निर्माता मिन कुमार तामाङज्यू। सही समय आउँदैछ र पक्कै पनि यो फिल्म प्रदर्शनमा आउने टाइमसम्म जुन निर्माता सङ्घले अहिले खेलिरहेको भूमिकाले एउटा मूर्त रूप पाउँछ होला, त्यो टाइमसम्म त्यो उहाँको एजेन्डाहरू हुर्किन्छ होला र हुर्किने टाइममा यो फिल्म प्रदर्शनमा आउँदाखेरि पक्कै पनि यो फिल्मले निर्माता सङ्घ र चलचित्र सङ्घको पहलबाट जुन अहिले वार्ता एउटा व्यापक रूपमा वार्ता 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 गर्दैछु भनेर भन्दैछ, त्यो रिजल्टमा चाहिँ नि यो फिल्मले पनि पाउन सकोस्। र नयाँ नयाँ निर्माताहरू प्राय सबै एउटा जानेर नजानेर उहाँहरूको आफ्नो हिसाबले भ्याएसम्म उहाँको विवेकले सकेसम्म राम्रो फिल्म दिने एउटा जमर्को बोकेर आएको हुन्छ। त्यो व्यक्तिहरूलाई एउटा के भन्छ गार्जेनको खाँचो पर्छ। त्यो गार्जेन चाहिँ निर्माता सङ्घ र चलचित्र सङ्घभन्दा अर्को कुनै पनि हुन सक्दैन जस्तो लाग्छ मलाई। त्यो टाइममा उहाँहरूले आफ्नो आफ्नो साइडबाट कुनै पनि कुराहरू कन्जुसी नगरिकन उहाँहरूले आवश्यकता पर्ने कुराहरूमा चाहिँ पहल गरिदिनु भयो भने पक्कै पनि नयाँ आएको निर्माताहरूले एउटा मूर्त रूप पाउँछ र उहाँहरू हुर्किने मौका पाउँछ जस्तो मलाई लाग्छ। बाँकी रहेको कुरा यस फिल्मका निर्माता निर्देशक मेरो अत्यन्तै प्रिय भाइहरू हुन् र निर्देशक त मैले विगत 15 वर्ष अगाडिदेखि नै मैसँग सुरुवातमा सायद त उसको मेरो मसँग भेट भएको होला। त्यसैले अहिले आएर यत्रो मासमा यो जुन चलचित्र एउटा कम्पिटिसनको टाइममा एउटा चलचित्र त्यो लेभलमा बनाएर एउटा चाहिँ आफू निर्देशकको रूपमा आफू स्थापित हुँदैछ र उहाँले जुन सोच बोकेर आएको त्यो अनुसारको एउटा यो फिल्मबाट एउटा माइलेज पाओस् र चलचित्र समग्रमा एउटा मनोरञ्जनात्मक चलचित्र बनेको हुनुपर्छ जस्तो मलाई लाग्छ। ट्रेलर हेर्दाखेरि यो चलचित्र झमक बहादुरको समस्त टिमलाई सफलताको लागि श्रावण 18 गते आउँदै गरेको चलचित्रलाई चलचित्र प्राविधिक सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सफलताको लागि शुभकामना दिन चाहन्छु। धन्यवाद।
मान्य नवराज सिलवालज्यू, प्राविधिक सङ्घका अध्यक्ष लगायत सम्पूर्ण यस सिनेमाका प्रड्युसर, डिरेक्टर र भाइहरू, सम्पूर्ण इन्टायर टिमलाई म सम्झिन चाहन्छु। त्यसै गरी सबैभन्दा म बार बार भन्ने गर्छु, सिनेमा र दर्शकको बिचको ब्रिज, एउटा पुल तपाईँहरू हो। सम्पूर्ण मिडियाका साथीहरूलाई पनि म अभिवादन गर्न चाहन्छु। सबैभन्दा पहिला अहिले जुन ट्रेलर मैले हेरेँ, यो सिनेमाको योभन्दा पहिला अगाडि पनि प्रोग्राममा म पार्टिसिपेट गर्ने मौका पाएको थिएँ र त्यतिखेर पनि मैले भनेको थिएँ, सिनेमा फिल्म भन्ने बित्तिकै के हो त भन्दाखेरि एउटा व्यापारीले लगाउने लगानीकर्ता निर्माताको कुरा गर्दैछु यसमा मात्र नभएर यो अलिकति बौद्धिकता बोकेको लगानीकर्ता हो, जसले निर्माण गरेको सिनेमा, निर्देशकले निर्देशन गरेको र राइटरले लेखेको यो सिनेमाले समाजमा कस्तो किसिमको असर पर्छ भन्ने कुरा पनि हामीले हेर्नुपर्छ। किनकि सिनेमा भनेको पनि एउटा सशक्त मिडियाको माध्यम हो, जसले दर्शक समक्ष कस्तो असर पर्छ, यसले नेगेटिभ पोजिटिभ कुन इम्प्याक्ट दिन्छ दर्शकलाई भन्ने कुरा पनि सोच्नुपर्छ। र त्यसै अन्तर्गत जुन मैले अहिले सिनेमाको ट्रेलर हेरेँ, हिजो अझै ट्रेलर रिलिज भए भए रमाइलो हुन्थ्यो, किनकि हिजो हाँस्ने दिन थियो अरे होइन, त्यसले गर्दाखेरि अझै हाँस्ने मौका पाउँथ्यौँ। र आज हेरेँ कि एउटा पक्कै पनि definitely there is some message त अवश्य पनि सिनेमामा होला। त्यसको अलावा पनि जुन एउटा कमेडी जेनराको सिनेमालाई भेटेँ म, एकदमै अहिले धेरै जस्तो सिनेमा कमेडी बेसकै सिनेमाहरू नै राम्रो चलिरहेछन्, तर सधैँभरि जुन सिनेमा चलेछ भनेर त्यसलाई मात्रै पछ्याउन थाल्यौँ भने पनि फेरि काहीँ घात हुनसक्छ। आफ्नो किसिमको आफ्नो प्रेजेन्टेसन र समथिङ नयाँ, म केही नयाँ गर्न चाहन्छु भन्ने कुरा सोच चाहिँ सधैँ राख्नुपर्छ। र जुन ट्रेलर हेर्दाखेरि डेफिनेटली यस ट्रेलरले दर्शकको मन जित्छ र धेरैभन्दा धेरै दर्शकको माया पाउनुहुन्छ भन्ने मैले आशा राखेको छु। र इन्टायर फिल्म इन्डस्ट्री अहिले निर्माता सङ्घको तर्फबाट पनि तपाईँहरूलाई म यही बधाई र शुभकामना दिन चाहन्छु। अब केही कुरा त जोड्नै पर्छ होला होइन, अघि वार्ताका कुरा गरिसक्नुभयो, तपाईँले उठाउनुभयो।
प्रड्युसिङ टिमका साथीहरू सबैलाई म धन्यवाद दिन चाहन्छु, तपाईँले बोलाउनु भयो, अनर गर्नुभयो। र त्यो हेर्दाखेरि चाहिँ नयाँ कलाकारहरू ल्याउनु भएको जस्तो लाग्यो मलाई, धेरै नयाँ अनुहारहरू देखेँ म। त्यसको लागि म तपाईँलाई धन्यवाद पनि भन्न चाहन्छु, किनभने मार्केटमा एउटै खालका कलाकारहरू मात्रैले मौका पाउने, उहाँहरू मात्रै बिक्ने खालको जुन अवस्था थियो र प्रड्युसरले फेरि रिस्क पनि नलिने खालको अवस्था पनि थियो, तर तपाईँले रिस्क लिएर नयाँ साथीहरूलाई लिनुभयो र मैले यसो हेर्दाखेरि राम्रै जान्छ जस्तो लाग्छ मलाई। यो तपाईँहरूलाई म शुभकामना दिन चाहन्छु। तपाईँले इन्भेस्ट गर्नुभएको छ, परिश्रम गर्नुभएको छ, मिहिनेत गर्नुभएको छ। र म पत्रकार साथीहरूको सामुन्ने नै के भन्छु भने नेपाली चलचित्रलाई हामीले माया गर्नुपर्छ, यसलाई अगाडि बढाउनुपर्छ। हाम्रा समाजमा हाम्रा युवाहरू चाहिँ विदेशी चलचित्र बढी हेर्ने, त्यसको नक्कल गर्ने खालको चाहिँ प्रवृत्ति बढेर गएको छ। अब यसलाई हाम्रो आफ्नै चलचित्रलाई हेर्नेलाई प्रमोट गर्ने, हाम्रा कलाकारहरूलाई यस व्यवसायमा लाग्छ। त्यसले गर्दा तपाईँहरूलाई यो प्रोड्युसिङ टिमलाई म शुभकामना भन्न चाहन्छु सफलताको लागि। र यो कस्तो भने कला भनेको चाहिँ नि फेरि हाम्रो कला साहित्य र तपाईँको कला साहित्य र संस्कृति भनेको, सङ्गीत भनेको हाम्रो सभ्यताको प्रतीक पनि हो। जुन समाजमा राम्रा राम्रा फिल्महरू बन्छन्, राम्रा राम्रा चलचित्रहरू बन्छन्, त्यो समाज समृद्ध हुँदै जान्छ। किनभने त्यसले चलचित्रले चाहिँ कथाहरू बोलिरहेको हुन्छ, समाजका कथाहरू बोलेको हुन्छ, समाजमा रहेका विकृतिहरूलाई उजागर गरेको हुन्छ, त्यस्ता नकारात्मक सोचहरूलाई बाहिर ल्याएको हुन्छ। त्यसरी यो समाज अगाडि बढ्ने क्रममा चलचित्रहरूले एकदमै ठुलो भूमिका निर्वाह गरेको हुन्छ। किनभने एउटा पढ्नुमा चलचित्रको त्यति ठुलो प्रभाव हुन्छ दर्शकहरूमा। त्यसले गर्दा गुणात्मक हिसाबले चलचित्र हल चाहिँ का मालिक साथीहरूले पनि यसलाई पोजिटिभ नै लिनु होला। किनभने अल्टिमेटली समाजमा एउटा मान्छे धनी हुने, अरू सबै समाज गरिब हुने भने त्यो धनी त्यसको धन पनि सुरक्षित हुने, त्यो आफू पनि सुरक्षित हुने। त्यसले गर्दा हामीले समाजवादको कुरा हेरेका छौँ, समतामूलक समाज बनाउने, सबै मान्छे सुखी हुने, सबै मान्छे एउटा आर्थिक रूपमा सबल बनाएर जाने भनेर जसरी अहिले चाहिँ हामीले स्थायी सरकार बनाएका छौँ। अब मुलुक एउटा राजनीतिक स्थायित्वमा गएको छ। अब आर्थिक रूपमा समुन्नति, आर्थिक प्रकारको चाहिँ एउटा समृद्धिमा जाने एउटा ढङ्गले अगाडि हामी बढिरहेको अवस्थामा कलाकारिता क्षेत्रले, यो चलचित्र क्षेत्रले पनि त्यसमा साथ सहयोग दिनुपर्छ। तपाईँहरूले राज्यको ट्याक्स दिनुपर्छ, राज्यको इकोनोमीलाई बढाउनमा सहयोग गर्नुपर्छ। राम्रो क्वालिटीको मुभीहरू बनाएर अत्यधिक दर्शकहरूलाई हलसम्म लिएर आउने प्रयत्न गर्नुपर्छ। र त्यसमा फेरि मलाई लाग्छ नेपालीहरूले, हाम्रा नागरिकहरूले पनि नेपाली चलचित्रहरू केही समय यता माया गर्ने खालको र त्यसप्रति एउटा सद्भावना देखाउने खालको त्यो वातावरण, त्यो प्रवृत्ति पनि विकास भएर गएको छ। त्यसले गर्दा आउँदा दिनहरूमा नेपाली चलचित्रको भविष्य एकदम राम्रो छ। यसमा काम गर्नुहुने कलाकारहरूको पनि भविष्य राम्रो छ। कलाकारलाई इज्जत गर्छ नि, कति इज्जत गर्छ हाम्रो समाजले। त्यसले गर्दाखेरि यसमा काम गर्ने मजदुर साथीहरूको पनि भविष्य राम्रो छ र चलचित्र पत्रकार साथीहरूको पनि भविष्य राम्रो छ। त्यसले गर्दा अब आउँदा दिनहरूमा चाहिँ नि मलाई लाग्छ यो क्षेत्रले पनि राम्रै प्रगति गर्नेछ र यसमा लाग्ने सबै साथीहरूलाई शुभकामना दिन चाहन्छु। आज यो झमकबहादुर टिम, होल टिमलाई पनि म शुभकामना दिन चाहन्छु। तपाईँहरूको मेहनत चाहिँ सफल होस्, तपाईँहरूको फिल्मले चाहिँ नि समाजमा एउटा इम्प्याक्ट दिन सकोस्, एउटा प्रभाव छोड्न सकोस्, मान्छेले चाहिँ तपाईँहरूको यो चलचित्रबाट मनोरञ्जन त्यस्तो पाओस् र तपाईँहरूले अझ यस्ता अझ गुणात्मक चाहिँ चलचित्रहरू बनाउने अवसर तपाईँहरूलाई प्राप्त होस्। आज साथीहरूले मलाई बोलाउनु भयो, अनर गर्नुभयो, त्यसको लागि आयोजक साथीहरू सबैलाई धन्यवाद दिँदै मेरो सानो भनाइ यहीँ राख्छु। धन्यवाद। जय भारत। मैले चाहिँ नि कमेडी मुभी नै हेरेर आयो नेपाली हाम्रो दीपक राज जोशीजीले बनाउनु भएको
त्यो एउटा गिरी।
तर म समय पाएपछि नेपाली मुभी नै हेर्छु।
छक्का पन्जा।
म प्रायः म हलमा गएपछि प्रायः सबै मुभी हेरेको छु।
जोशी कहाँ त जोशी सर छैन, गिरी हो।
अब अहिले 2-3 महिना यता चाहिँ मेरो जुन पोलिटिकल यात्रा सुरु भयो, त्यो बिचमा मैले समय नपाएर छैन।
मिस्टेक हान्यो झन् हाइलाइट।
तर म यदि हलमा गएँ भने म नेपाली मुभी मात्रै हेर्न जान्छु। तपाईँले हेर्नुहोला त्यहाँ चाहिँ नि म गएको, मैले मुभी हेर्न जाँदा म नेपाली मुभी, किनभने म प्रायः चाहिँ आफ्नो मुभीलाई माया गर्नुपर्छ।
के हेर्नु चाहिँ म
कति राम्रो रहेछ कथा भने पनि ठिकै छ, नभए पनि हेरौँ भनेर मैले हेर्ने गरेको छु। त्यसले गर्दा अरू विदेशी मुभी त जहाँ संसारमा जहाँ गएर हेऱ्यो भने, तर यहाँ चाहिँ मैले अरूलाई इन्सपायर गर्नको लागि पनि म कहाँ तपाईँहरूसँगै छु, म तपाईँहरूले बनाएको मुभी म सधैँ हेर्ने प्रयास गर्छु। तर 3-4 महिना यता चाहिँ वास्तवमा मेरो आफ्नै व्यस्तताले गर्दा गएको छैन। तर अब फेरि राम्रो मुभी मात्र बनाउने तपाईँ ग्यारेन्टी गर्नुहोस्, म हरेक मुभी हेर्न आउँछु। हजुर, म नेपाली कलाकार सबैलाई चिन्छु, पर्सनल्ली चिन्छु सबैलाई। मैले नचिनेको कोही छ जस्तो मलाई लाग्दैन। त्यसले गर्दा एकजना मात्रै भनेर मैले नाम लिँदा अरूलाई अन्याय होला। म सबै कलाकारहरू चिन्छु।
राजन जी हुनुहुन्छ होइन। अब मुम्बई एक्सप्रेसबाट मिल्छ मिल्दैन भन्ने कुरो चाहिँ त्यो एक्ज्याक्टली कस्तो मुभी हो भन्दाखेरि यो हामीले नेपालीपनको मुभी बनाएका छौँ, नेपाली टाइपको मुभी बनाएका छौँ। तपाईँले ट्रेलरमा हेर्दा पनि थाहा पाउनुहुन्छ होइन। अब त्यो स्टोरी लाइनको बेसको कुरो चाहिँ म एक्ज्याक्टली भन्न सक्दिनँ। लाइनको बेस हुन्छ जुन स्टोरी लाइन त जोसँग पनि मिल्छ। हाम्रो लिलीबिलीको चाहिँ पनि मिलेको थियो, त्यसपछि क्रीको पनि मिलेको थियो, अनि अरू लगायत अरू फिल्मका पनि स्टोरी लाइनका बेसीहरू मिल्न सक्छ होइन, मिल्न सकुला त्यो बेग्लै कुरा भयो। तर कथा यसरी मिल्छ यो हो भन्ने कुरोमा चाहिँ मैले अहिले यसै गरी चाहिँ मैले मुम्बई एक्सप्रेसबाटै नै लिएको हो, मुम्बई एक्सप्रेसबाटै मिल्छ, एउटा फिल्मको दुईवटा फिल्म बन्ला ऊ बन्ला, त्यो विषयमा चाहिँ मैले तपाईँहरूलाई त्यो भन्न सक्ने अवस्थामा छुइनँ। किनकि फिल्म बनाएको छौँ हामीले, नेपालीपनको फिल्म बनाएको हो, नेपालीभन्दा बाहिरको कुरो हामीले हालेको पनि छैन। नेपालमा जे घटना घटेको छ नेपालीपनको फिल्म। योभन्दा अगाडि मैले बनाएको थिएँ तपाईँले त्यो बन्ठे मुभी, बन्ठे मुभीमा पनि हामीले गाउँमा गएर गाउँको जस्तो किसिमको घटना घटेको छ यथार्थ घटनामा आधारित रहेर हामीले फिल्म बनाएका थियौँ। र त्यो कोहलपुर एक्सप्रेस हेरेको छु, जो कोहलपुर एक्सप्रेससँग यो फिल्मको मिल्दैन।
जस्तो सुन्नु न, जस्तो सिनमा पनि तपाईँ त्यो कोही सुन्दैन कोही बोल्दैन पनि छ।
हजुर होइन, यहाँ सुन्नु न भगभगे, यहाँ सुन्नु न भगभगे।
पहिला क्वेसन त दिनुहोस् न, हाम्रो क्वेसन सुन्नु न अनि आन्सर दिनु होला, के आन्सर दिनुहुन्छ? जस्तो त्यो सिन पनि छ होइन, एउटा डायलग पनि सेम छ। मैले मुम्बई एक्सप्रेस पनि हेरेको छु, कोहलपुर एक्सप्रेस पनि हेरेको छु होइन।
हजुर हजुर
अरू कुरा तपाईँको एउटा क्यारेक्टर घाइते पनि छ, जसलाई कसरी केहीले टोक्छ होइन, त्यो त तपाईँको सिधै कपी गरेको देखियो नि त।
हजुर
तपाईँको फरक परेन
होइन, कोहलपुर एक्सप्रेससँग हाम्रो फिल्म मिल्दैन। एउटै फिल्म मिलेको फिल्म दुईवटा फिल्म बनाउँदा फेरि हाम्रो निर्मातालाई पनि घाटा लाग्छ र हामीलाई पनि घाटा लाग्छ। त्यो रिस्क हामी मोल्न चाहँदैनौँ।
मुम्बई एक्सप्रेस मिल्दैन, मुम्बई एक्सप्रेस
मुम्बई एक्सप्रेससँग स्टोरी लाइन बेस मिल्ला त्यो होला, तर फिल्ममा सुन्नु न सर, फिल्ममा मिल्दैन।
होइन, सिनै मिलिसक्यो, हामीले टेलरमै सिन मिलिसक्यो, फिल्म मिल्दैन।
ठिक छ, तपाईँहरूले ट्रेलर मिल्यो भनेदेखि त्यो तपाईँहरूले हजुर त्यही त हेरिसकेपछि एकचोटि हेरौँ होइन, फिल्म हेरौँ, त्यसपछि मिल्ने नमिल्ने भन्ने कुराहरू त्यसपछि यो कुरा रह्यो होइन। एउटा कुरो के हुन्छ भने हाम्रो कोहलपुर एक्सप्रेसभन्दा पनि अगाडि बनेको फिल्म हो होइन। हाम्रो प्रोडक्सन डिजाइनर सर पनि हुनुहुन्छ, पुष्कर सरले प्रोडक्सन डिजाइन गर्नुभएको हो है। तपाईँहरूको कुरा के भन्दाखेरि हाम्रो कैयौँ हजुर 2 वर्ष अगाडि दर्ता, कोहलपुर एक्सप्रेसभन्दा 2 वर्ष अगाडि दर्ता गरेको मुभी हो।
होइन, हाम्रो जिज्ञासा कोहलपुर होइन कि मुम्बई एक्सप्रेस हो।
मुम्बई एक्सप्रेससँग पनि फिल्मको स्टोरी बेस मिल्ला तर फिल्म मिल्दैन।
सिन मिलिसक्यो तपाईँ,
होइन, सिन यहाँ सुन्नु न सर, उता पनि झुपडपट्टिमा बस्ने मान्छेहरू हुन्छ, के अरे सुकुम्बासीमा बस्ने मान्छेहरू हुन्छ, यहाँ हामीसँग पनि सुकुम्बासी बस्तीहरू छ, उहाँ पनि धनी वर्ग छ, यहाँ पनि धनी वर्ग छ। त्यो सुकुम्बासी बस्ती, त्यसपछि किडन्यापिङ, त्यो चिजहरू, त्यो सबै चिजहरू त नेपालमा पनि भइरहेको छ नि त।
ल्याङ्ग्वेज मात्र फरक हो त्यसो भए।
होइन होइन, फिल्म फरक हो, फिल्म फरक हो।
बुझ्यौँ ल।
ल धन्यवाद तपाईँको लागि जाने हो, मनोरञ्जन लिनको लागि जाने हो। र म हामीभन्दा धेरै बाठा र धेरै जान्ने दर्शकहरू हुनुहुन्छ, हाम्रो फिल्म हेरेर उहाँहरूले कुन किसिमको शिक्षा लिनुहुन्छ त्यो विषयमा चाहिँ हामीले अहिले भन्न सक्दैनौँ। यो झमक बहादुरले कुनै पनि नराम्रो काम गर्ने मान्छेलाई चाहिँ नराम्रै हुन्छ भन्ने किसिमले हामीले फिल्म बनाएका छौँ।
कति आउँछ?
हजुर सकियो हजुर।